नमस्कार। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 9:30 बजेको खबरबाणीबाट प्रज्वल शाक्य र अनुषा सुवारको खबरबाणी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र radioupatyaka.com.np मार्फत सुनिरहनु भएको छ। खबरबाणी सुरु गरौं मुख्य खबरका शीर्षकबाट। कांग्रेस शीर्ष नेताको बैठक बस्दै खनाल नेपाल समूहको स्थायी कमिटी बैठक पनि बस्दै। राष्ट्रिय सभा बैठक आज 2 महिनापछि आजदेखि आन्तरिक उडान नियमित हुँदै। 100 वर्ष पूरा गर्यो चिनिया कम्युनिस्ट पार्टीले, 72 वर्षदेखि छ सत्तामा। र विम्बल्डन टेनिस संघर्षपूर्ण जितसहित एन्डी मुरे तेस्रो स्थानमा।
ओ my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला?
अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि।
For more details, visit www.ultragroup.com.np. Phone number 01-411-7043, 411-7143. World Trade Center, second floor, Tripureshwar. For dealer and distributor, 9851 000 505, Ultra Group.
चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आगलागी।
यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ।
विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो।
विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ।
प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाऊ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ।
तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौँ
र विद्युतीय सामग्री प्रयोग नगरौँ।
यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्धवृद्धालाई थप सहयोग र संरक्षण चाहिन्छ।
आफू पनि बचौँ र उहाँहरूलाई पनि बचाऔँ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सञ्चार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
अब खबर विस्तारमा। आज नेपाली कांग्रेसका शीर्ष नेताहरूको बैठक बस्दैछ। पार्टी सभापति शेरबहादुर देउवाले पार्टीका शीर्ष नेताहरूको बैठक बोलाउनु भएको हो। बैठकमा कांग्रेसका पदाधिकारी, पूर्व पदाधिकारीहरू र क्रियाशील सदस्यता छानबिन समितिका संयोजक र सदस्यहरू सहभागी हुनेछन्। आज दिउँसो 2 बजे पार्टी कार्यालय सानेपामा बस्ने बैठकमा पार्टीको आसन्न महाधिवेशनको तयारी र क्रियाशील सदस्य विवादका बारेमा छलफल हुने नेताहरूले बताएका छन्। कांग्रेसको 14औं महाधिवेशन भदौ 16 गतेदेखि 19 गतेसम्म काठमाडौँमा सम्पन्न गर्ने गरी कार्यतालिका सार्वजनिक गरिएको छ। तर कांग्रेस अझै क्रियाशील सदस्यतामै अल्झिरहेको छ। क्रियाशील सदस्यताको विषयमा तीव्र विवाद देखिएको छ। क्रियाशील सदस्यताको टुङ्गो लगाउन रमेश लेखक संयोजक रहेको छानबिन समिति बनाए पनि मापदण्ड बनाउन नसक्दा उजुरीमाथि छानबिन गर्न सकिएको छैन। नेकपा एमाले माधव नेपाल समूहको स्थायी कमिटिको बैठक आज बस्दैछ। बिहान 11 बजेपछि बस्ने बैठक तयारी भएको स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेले जानकारी दिनुभयो। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो 10औं महाधिवेशन आयोजक कमिटिको अन्तिम बैठकबाट गरेको निर्णय चित्त बुझ्दो नभएको प्रारम्भिक प्रतिक्रिया दिएको यो समूहले आधिकारिक धारणा तय गर्न बैठक बोलाएको हो। ओलीले नेता नेपाल समूहको माग अनुसार महाधिवेशन आयोजक कमिटिलाई भंग गरेर केन्द्रीय कमिटिमा रूपान्तरण गरेका छन्। नेपाल समूहले पार्टीलाई 2075 जेठ 2 को अवस्थामा फर्काउनु पर्ने माग राख्दै आएको थियो। नेपाल समूह बिनाको बैठकले माओवादीबाट आएका नेताहरूसहित रामबहादुर थापा बादल, लेखराज भट्ट, टोपबहादुर रायमाझी, मणि थापा, रघुवीर महसेठ, रघुजी पन्त, विष्णु रिमाल र बेदुराम भूषाललाई स्थायी कमिटिमा राख्ने निर्णय गरेको थियो। पार्टीलाई पहिलेको अवस्थामा फर्काइसकेपछि मात्रै आवश्यकता अनुसार सदस्यहरू थप्न सकिने भन्दै नेपाल समूहले असन्तुष्टि जनाएको छ। ओलीले भोलिको लागि बोलाएको केन्द्रीय कमिटी बैठकमा जाने नजाने विषयमा आजको बैठकले धारणा तयार गर्ने जनाइएको छ। यसैबीच एमाले विवादको सहमति बिन्दु पहिचान गर्न कार्यदलको बैठक आज पनि बिहानैदेखि शुरू भएको छ। एमाले सचिव भीम आचार्यका अनुसार बिहान 8 बजे नै दुवै पक्षको कार्यदलका सदस्यहरू होटल समिटमा पुगिसकेका छन्।
राष्ट्रिय सभाको आठौं अधिवेशन आजदेखि शुरू हुने भएको छ। संघीय संसद भवन बानेश्वरमा आज 4 बजेका लागि बैठक बोलाएको छ। बैठकमा सहभागी हुने अध्यक्षदेखि राष्ट्रिय सभाका सदस्य लगायतको एन्टिजेन परीक्षा बुधबार नै गरिएको थियो। आज बैठकको सुरुमा अध्यक्षले राष्ट्रपतिले बैठक आह्वान गरेको पत्र र मन्त्री परिषद पुनर्गठन सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पनि पढेर सुनाउनेछन्। त्यसपछि विभिन्न आदेश पेश गर्ने कार्यसूची रहेको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 र शपथ सम्बन्धी अध्यादेश 2078 आदेश पेश गर्ने सम्भावित कार्यसूची रहेको छ। यस्तै उप प्रधानमन्त्री एवं गृहमन्त्री विष्णुप्रसाद पौडेलले नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन अध्यादेश 2077, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078 र तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 आदेश पेश गर्ने कार्यसूची रहेको छ। साथै कानून, न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2078, यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 पेश गर्ने कार्यसूची रहेको छ। यस्तै स्वास्थ्य तथा जनसंख्या मन्त्री कृष्ण गोपाल श्रेष्ठले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2078, कोविड-19 संकट व्यवस्थापन अध्यादेश 2078 र औषधि तेस्रो संशोधन अध्यादेश 2078 आदेश पेश गर्ने कार्यसूची रहेको छ। कोरोना भाइरस कोविड-19 संक्रमण नियन्त्रणका लागि निषेधाज्ञा जारी भएपछि बन्द भएको आन्तरिक उडान 2 महिनापछि आजदेखि शुरू हुने भएको छ। मन्त्री परिषदको निर्णय अनुसार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आजदेखि आन्तरिक उडान नियमित रूपमा शुरू गर्ने निर्णय गरेको हो। उडान नियमित गरिए पनि पूर्ण रूपमा भने सञ्चालन हुने छैन। हाललाई साबिकको तुलनामा 50% उडान मात्रै हुनेछ। नेपाल नागरिक उड्डयन प्राधिकरणले दैनिक 64वटा उडान मात्रै गर्ने गरी तयारी गरेको छ। बुद्ध एयरले दैनिक 31 उडानको अनुमति पाएको छ। यति एयरलाइन्सले 15, श्री एयरलाइन्सले 7, सौर्य एयरलाइन्सले 3 उडान पाएको छ। दुर्गम भेगमा उडाउने कम्पनीले भने काठमाडौँबाट दैनिक 8वटा उडानको अनुमति पाएका छन्। अहिले काठमाडौँबाट तारा एयर र समिट एयरले मात्र दुर्गममा उडान गर्दै आएका छन्। सीता एयरले दुर्गममा उडाउने भए पनि उसले क्षेत्रीय विमानस्थललाई आधार बनाएर दुर्गममा सेवा दिइरहेको छ। हवाई यात्रा गर्ने यात्रुले तोकिएको स्वास्थ्य मापदण्ड पालना गर्नुपर्नेछ। कोरोनाका लक्षण देखिएका यात्रुले जहाज चढ्न पाउनेछैनन् भने मास्क अनिवार्य गरिएको छ। सरकारले यसअघि भेरोसेलको पहिलो मात्रा खोप लगाएकालाई असार 22 गतेदेखि दोस्रो मात्राको खोप दिने भएको छ। गत जेठ 25 देखि भेरोसेल खोपको पहिलो मात्रा लगाएकाहरूले असार 22 देखि 24 गतेसम्म दोस्रो मात्राको खोप लगाउन पाउने भएका छन्। बागमती प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत स्वास्थ्य निर्देशनालयले सूचना निकालेर काठमाडौँ महानगर, कागेश्वरी मनोहरा नगरपालिका, तारकेश्वर नगरपालिका, दक्षिणकाली, किर्तिपुर, बुढानीलकण्ठ, गोकर्णेश्वर, टोखा, नागार्जुन, चन्द्रागिरी र शंखरापुर नगरपालिकाका विभिन्न स्थानका खोप केन्द्रबाट खोप दिने बताइएको छ। काठमाडौँ महानगरका 13 अस्पताल तथा स्वास्थ्य केन्द्रबाट खोप दिइनेछ भने अन्यन्त्र पनि स्वास्थ्य केन्द्रबाट खोप दिने भएको छ। भेरोसेलको दोस्रो मात्रा लगाउन असार 22 देखि 24 सम्म आफूलाई पाएक पर्ने स्थानमा बिहान 10 देखि 4 बजेसम्म पहिलो मात्रा खोप लगाएको कार्ड लिएर जानुपर्नेछ। लुम्बिनी प्रदेशको आगामी वर्षको बजेट प्रदेश सभामा पेश भएको 2 साता बितिसक्दा पनि छलफल भने हुन सकेको छैन। आर्थिक वर्ष सकिने केही दिन मात्र बाँकी रहँदा समेत प्रदेश सभामा बजेट छलफल हुन नसकेको हो। असार 1 गते आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले 40 अर्ब 95 करोड़को बजेट प्रदेश सभामा प्रस्तुत गर्नुभएको थियो। तर त्यसयता बजेटबारे प्रदेशसभामा छलफल भने हुन सकेको छैन। विपक्षी दलहरूले सरकारको वैधानिकतामाथि प्रश्न गरिरहेका बेला बहुमतले नीति तथा कार्यक्रम पास गरेपछि बजेट ल्याउन सरकारलाई बाटो खुलेको थियो। तर विपक्षी दलहरूले बजेट छलफल अवरोध गरेका छन्। असार 7 गते विनियोजन विधेयक प्रदेशसभामा पेश गर्ने कार्यसूची रहेको थियो। सो बैठकमा कांग्रेस संसदीय दलका वीरेन्द्र कनोडियाले धारणा राख्दै प्रदेशसभा बहिष्कार गर्ने निर्णय भएको घोषणा गर्नुभएको थियो। त्यसपछि सरकारले बजेट विधेयक सदनमा प्रस्तुत गर्न समेत पाएन। दलहरूबीच सहमति जुट्न नसकेपछि सभामुख पूर्ण बहादुर घरतीले 27 गते बैठक बस्ने गरी सूचना टाँसेर स्थगित गर्नुभएको थियो। प्रतिपक्षी दलहरूले सरकारले चुनाव केन्द्रीय बजेट ल्याएकाले विरोध गरेको प्रतिक्रिया दिएका छन्।
समयमै मनसुन सुरु भएका कारण यस वर्ष झापामा 37% रोपाई सम्पन्न भएको छ। जिल्ला कृषि ज्ञान केन्द्र झापाका प्रमुख नीलकमल सिंहका अनुसार समयमा नै मनसुन सुरु भएका कारण असार 1 गतेबाट नै कृषकले धान रोपाई थालेका हुन्। जिल्लामा 87,500 हेक्टरमा धान खेती हुँदै आएको छ। आर्थिक वर्ष 2076-77 मा 4,11,250 मेट्रिक टन धान उत्पादन भएको थियो। गत आर्थिक वर्षमा झापामा 7% धान उत्पादन बढेको कृषि ज्ञान केन्द्रको तथ्याङ्कमा उल्लेख छ। यो वर्ष पनि समयमा नै धान रोपाई सुरु भएकाले धान उत्पादन बढ्ने अनुमान गरिएको छ। झापा नेपालकै धेरै धान उत्पादन गर्ने जिल्ला मध्येमा पर्दछ। झापामा चैते धान उत्पादनको क्षेत्र समेत बढेको छ। यस वर्ष झापामा 19,000 हेक्टर क्षेत्रफलमा चैते धान लगाइएको थियो। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य लगातार वृद्धि हुँदा पनि नेपाल आयल निगमलाई गत पुसदेखि यही असारको पहिलो सातासम्म 9 अर्ब 94 करोड़ रुपैयाँ घाटा भएको छ। गत वर्षको सञ्चित नाफाबाट आयात धानिरहेको निगमले जनाएको छ। गत मंसिर 1 गतेसम्म 22 करोड़ 44 लाख रुपैयाँ नाफामा रहेको निगम त्यसपछि निरन्तर घाटामा गएको हो। यो अवधिमा पेट्रोलमा 2 अर्ब 12 करोड़, डिजेलमा 3 अर्ब 59 करोड़ र खाना पकाउने ग्यास एलपीमा 5 अर्ब 66 करोड़ घाटा भएको छ। निगमलाई मट्टीतेल, हवाई इन्धनमा मात्र नाफा भएको छ। निगमले यो अवधिमा मट्टीतेलबाट 32 करोड़ 81 लाख, आन्तरिक हवाई इन्धनबाट 6 करोड़ 84 लाख र अन्तर्राष्ट्रिय हवाई इन्धनबाट 96 करोड़ 21 लाख नाफा भएको छ। निगमका अनुसार 16 जुनको मूल्य सूची अनुसार पेट्रोलमा प्रति लिटर 5 रुपैयाँ 32 पैसा घाटा छ। गत मंसिर 16 गते 1 लिटर पेट्रोलमा निगमलाई 53 पैसा नाफा भएको थियो। अन्तर्राष्ट्रिय बजारमा तेलको भाव लगातार बढ्दा पेट्रोलको घाटा पनि उक्लिएको हो। देशभर एक वर्षमा 80 करोड़ लिटर पेट्रोल खपत हुने गर्छ। त्यसैगरी निगमले डिजेलमा पनि उत्तिकै घाटा खेपिरहेको छ। गत पुस 1 देखि असार 2 गतेसम्म अवधिमा डिजेलबाट 3 अर्ब 59 करोड़ घाटा बेहोरिरहेको निगमले प्रति लिटर डिजेलमा यतिखेर 3 रुपैयाँ 53 पैसा घाटा खेप्दै आएको छ। वार्षिक रूपमा देशमा 1 अर्ब 50 करोड़ लिटर डिजेल खपत हुन्छ। त्यसैगरी एलपी ग्यासबाट निगमलाई 5 अर्ब 66 करोड़ रुपैयाँ घाटा भएको छ। एक सिलिन्डर ग्यासलाई निगमलाई 258 रुपैयाँ घाटा हुँदै आएको निगमले जनाएको छ। सरकारले प्रति लिटर पेट्रोलमा 56.61 रुपैयाँ, डिजेलमा प्रति लिटर 39.28 रुपैयाँ, मट्टीतेलमा 20.35, आन्तरिक हवाई इन्धनमा 13.90, बाह्य हवाई इन्धनमा 6.31 र प्रति सिलिन्डर एलपी ग्यासमा 229 रुपैयाँ कर लिँदै आएको छ। झापाको भद्रपुर नगरपालिका क्षेत्रमा कार्यरत बाल कक्षा शिक्षा तथा कर्मचारीको आन्दोलन फिर्ता भएको छ। भद्रपुर नगरपालिकाले माग सम्बोधन गर्ने प्रतिबद्धता जाहेर गरेपछि भद्रपुर नगर क्षेत्रका बाल शिक्षक र कर्मचारीले बुधबारदेखि आन्दोलन फिर्ता लिएका हुन्। सरकारले बजेट भाषण मार्फत घोषणा गरेको न्यूनतम पारिश्रमिक 15,000को माग गर्दै आन्दोलित बनेका बाल शिक्षक र कर्मचारीहरूले आन्दोलनका कार्यक्रम फिर्ता लिएको बाल शिक्षक सञ्जाल भद्रपुरकी अध्यक्ष तारा मैनालीले जानकारी दिनुभयो। भद्रपुर नगरपालिकाका समक्ष एक सूत्रीय माग राख्दै शिक्षक महासंघ नगर समिति सहित नगर क्षेत्रका 6वटा शिक्षक तथा कर्मचारी संगठनले संयुक्त रूपमा असार 14 गतेदेखि शान्तिपूर्ण धरनामा बसेका थिए। शिक्षक महासंघ र नगरपालिका बीच भएको वार्ता पश्चात भद्रपुर नगरपालिकाका मेयर जीवन कुमार श्रेष्ठले सरकारले तोकेको न्यूनतम पारिश्रमिक 15,000 रुपियाँ दिने प्रतिबद्धता जनाएपछि उनीहरूको आन्दोलन फिर्ता भएको हो। अविरल वर्षापछि आएको पहिरोले पृथ्वी राजमार्गका विभिन्न ठाउँ अवरुद्ध भएको छ। राजमार्गको तनहुँ, धादिङ र चितवनका विभिन्न ठाउँमा लेदोसहित बाढ़ीले सड़क खण्ड अवरुद्ध भएको छ। पृथ्वी राजमार्गको तनहुँ पोखरा सड़क खण्ड पनि अवरुद्ध भएको छ। शुक्ला गण्डकी वडा नम्बर 5 स्थित कुम्ले खोलामा पहिरो झरेको छ। यस्तो व्यास नगरपालिका वडा नम्बर 12 घाँसीकुवा र छिर्कानीमा पनि पहिरो झरेपछि पृथ्वी राजमार्ग अवरुद्ध भएको प्रहरीले जनाएको छ। तनहुँका एसपी युवराज तिमिल्सिनाका अनुसार बिहान 3 बजेदेखि नै राजमार्गमा खसेको पहिरो हटाउने काम भइरहेको छ। बन्दीपुरको गुर्दुम र डुम्रेमा पनि पहिरो झरेर राजमार्ग अवरुद्ध भएको छ। बन्दीपुर वडा नम्बर 4 तामुङमा पहिरोले दुई घर बगाउँदा एकजना बेपत्ता भएका छन्। बाढीले तनहुँमा पुल बगाएको छ। व्यास नगरपालिका वडा नम्बर 1 र वडा नम्बर 13 जोड्ने छाब्दी खोलाको पुल बगाएको स्थानीय बासिन्दाले बताएका छन्। त्यस्तै नारायणघाट मुगलिङ सड़क खण्ड अन्तर्गत इच्छा कामना गाउँपालिका वडा नम्बर 6 5 किलोमा पहिरो खस्दा अवरुद्ध भएको छ। दुवैतर्फ अवरुद्ध सड़क खुलाउने प्रयास भइरहेको छ। साथै लुम्बिनी प्रदेश स्थित बुटोल पाल्पा स्थित सिद्धबाबा सड़क खण्ड पनि पहिरोले आज बिहानैदेखि अवरुद्ध भएको छ। पहिरो खुलाउने प्रयास भइरहेको छ। बीपी राजमार्गको काभ्रे खण्ड पनि पहिरोले ठाउँ ठाउँमा अवरुद्ध भएको छ। बाढीले कोशीमा पानीको बहाव बढेको छ। 56वटा ढोका मध्ये आज बिहानसम्म 22 ढोका खुला गरिएका छन्। कोशीमा पानीको बहाव बढे पनि खतराको तह भने पार गरिसकेको छैन। काठमाडौँ उपत्यकाभित्रका पनि खोलाहरूमा पानीको बहाव बढेको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख दिलकुमार तामाङले जानकारी दिनुभयो। त्यस्तै सिन्धुपाल्चोकका विभिन्न स्थानमा हिजोदेखि नै लगातार वर्षा भइरहेको छ। शेर्माथाङ, धाप र चौतरा वर्षा मापन केन्द्रमा हिजो बेलुकादेखि लगातार मध्यमदेखि भारी वर्षा मापन भएको र थप वर्षा हुने सम्भावना भएको जनाएको छ। विदेश, खेल र मौसमका खबर बाँकी नै छन्। खबरबाणीमा एकैछिन विश्राम।
उज्यालो सबैलाई मनपर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलइडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधियुक्त, 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाई हाम्रो UltraTech brand.
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, second floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group.
के तपाईमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगाखोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ?
त्यस्तो लक्षण कोभिड-19 को निमोनिया हुन सक्छ।
त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा जाऊ।
चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौँ।
कोभिड-19बाट आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्क प्रयोग गरौँ।
सामाजिक दूरी पूर्ण रूपमा पालना गरौँ। धेरैजना भेला हुने ठाउँमा आफू नजाउँ र अरूलाई पनि नजान प्रोत्साहित गरौँ।
मिची मिची साबुन पानीले 1 मिनेटसम्म हात धोऔँ।
आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौँ र अरूलाई रोग सार्नबाट बचाउँ।
प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
खबरबानीमा पुनः स्वागत छ। अब विदेशका खबर। चिनिया कम्युनिस्ट पार्टीले आजबाट 100 वर्ष पूरा गरेको छ। सत्तारूढ पार्टीले 100 वर्ष पार गरेको उपलक्ष्यमा आज बिहान चीनको राजधानी बेजिङ स्थित तियानमेन स्क्वायरमा भव्य कार्यक्रम आयोजना गरिएको छ। उक्त कार्यक्रममा पार्टीका महासचिव तथा चिनिया राष्ट्रपति सी जिनपिङले विशेष सम्बोधन गर्नुभएको छ। सम्बोधनका क्रममा उहाँले चीनलाई होच्याउने युगको सधैँका लागि अन्त्य भइसकेको बताउनु भएको छ। सन् 1921मा चिनिया कम्युनिस्ट पार्टीको पहिलो बैठक संघाईमा भएको थियो। उक्त बैठक ठ्याक्कै कहिले भएको थियो भन्ने यकिन छैन। पछि माओत्सेटुङले जुलाई 1मा उक्त बैठक भएको बताउनु भएको थियो। सोही आधारमा जुलाई 1लाई चिनिया कम्युनिस्ट पार्टी स्थापना दिवसको रूपमा मनाइँदैछ। सशस्त्र युद्ध गरेको चिनिया कम्युनिस्ट पार्टीले सन् 1949मा राजधानी बेइजिङमा जित हासिल गरेको थियो। सोही वर्ष अक्टोबर 1मा माओले चीनलाई जनवादी गणतन्त्र घोषणा गर्नुभएको थियो। त्यसयता चिनिया कम्युनिस्ट पार्टी लगातार सत्तामा छ। तमाम उतार चढावका बीच पछिल्लो समय चीन शक्ति राष्ट्रका रूपमा उदाएको छ। संसारकै सबैभन्दा बढी जनसङ्ख्या भएको चीन अहिले विश्वको दोस्रो ठूलो अर्थतन्त्र बनेको छ। चिनिया कम्युनिस्ट पार्टीमा 9 करोड 52 लाख पार्टी सदस्य छन्। त्यो भनेको चीनको जनसङ्ख्याको 6.7% हो। सुरुमा किसान र मजदुरको पार्टीका रूपमा स्थापित भएको पार्टीमा सन् 1982देखि विश्वविद्यालयका विद्यार्थी र सन् 2002देखि निजी उद्यमीलाई पनि सदस्यता दिन थालिएको छ। चिनिया कम्युनिस्ट पार्टीमा महिलाको सदस्यता संख्या 28.8% मात्र छ भने पार्टीका सबै शीर्ष नेता पुरुष छन्। चिनिया कम्युनिस्ट पार्टी संसारकै दोस्रो ठूलो राजनीतिक पार्टी हो। सदस्यका हिसाब सबैभन्दा ठूलो राजनीतिक दल भारतीय जनता पार्टी हो। उसका 18 करोड पार्टी सदस्य छन्।
अफगानिस्तानबाट अमेरिकी सेना फिर्ता भएसँगै मुलुक पुनः गृहयुद्धमा प्रवेश गर्न सक्ने अमेरिकी सेनाका उच्च कमान्डरले बताएका छन्। अफगानिस्तानबाट अघिल्लो महिनाबाट अमेरिकी सेना फिर्ता गर्ने कार्य सुरु भएसँगै हिंसात्मक घटनाहरू बढेका छन्। तालिबान विद्रोही समूहले धेरै क्षेत्रहरू कब्जा गरिसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आगामी सेप्टेम्बर 11 समयमा अमेरिकी सेना अफगानिस्तानबाट फिर्ता भइसक्ने अमेरिकी सेनाका जनरल स्कल मिलरले जानकारी दिनुभयो। तर त्यसपछि अफगानिस्तानको अवस्था झनै नाजुक हुने बताउनुहुँदै त्यहाँको नेतृत्व मुलुकलाई एकताबद्ध बनाउन असक्षम रहेको उहाँको भनाइ छ। हाल 370 जिल्ला मध्ये 50 जिल्ला विद्रोहीको कब्जामा रहेका छन्।
अब खेल। बेलायती एन्डी मुरे विम्बल्डन टेनिसको तेस्रो चरणमा प्रवेश गरेका छन्। बुधबार राति भएको खेलमा जर्मन क्वालिफायर अक्सर ओटेलाई पराजित गरेका हुन्। पहिलो पटक विम्बल्डन खेलिरहेका ओटे विश्व वरीयतामा 151औं स्थानमा छन्। 34 वर्षका मुरेले ओटेलाई 6-0, 4-6, 4-6, 6-4 र 6-2 को सेटमा पराजित गरेका हुन्। हिपको गम्भीर चोटका कारण सन् 2019मा सन्यास लिनुपर्ने अवस्थामा पुगेका मुरे शल्यक्रिया तथा त्यसपछिको उपचार विधिपछि खेलमा फर्किएका हुन्। दुई पटकका विजेता मुरेले पहिलो चरणमा 24औं वरीयताका जर्जियन खेलाडी निकोलोज वासिलाभस्कीलाई पराजित गरेका थिए। तेस्रो चरणमा उनले 10औं वरीयताका क्यानाडियन खेलाडी डेनिस सापोभालोभसँग शुक्रबार प्रतिस्पर्धा गर्नेछन्।
अब मौसम। देशभरको मौसम आज सामान्यदेखि पूर्ण बदली रहने, धेरै स्थानमा हल्कादेखि मध्यम र केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बुधबार रातिदेखि नै देशका विभिन्न क्षेत्रमा लगातार पानी परिरहेको छ, जसका कारण विभिन्न क्षेत्रका नदीमा पानीको बहाव बढ्ने क्रममा छ। देशभर मनसुनी वायुको सक्रिय प्रभाव रहेकाले मौसम प्रभावित भएको हो। अहिले तराई भूभाग नजिक मनसुनी न्यून चापीय रेखा रहेकाले पनि झरी परेको हो। अहिले देशभर सामान्यदेखि पूर्ण बदलिरहेको छ। प्रदेश 1, प्रदेश 2, बागमती र गण्डकी प्रदेशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा भई एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षा भइरहेको छ। बाँकी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। प्रदेश 1, प्रदेश 2, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका धेरै स्थानका साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ।
खबरबानीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट।
कांग्रेस शीर्ष नेताको बैठक बस्दै, खनाल नेपाल समूहको स्थायी कमिटिको बैठक पनि बस्दै, राष्ट्रिय सभा बैठक आज, 2 महिनापछि आजदेखि आन्तरिक उडान नियमित हुँदै। 100 वर्ष पूरा गर्यो चिनिया कम्युनिस्ट पार्टीले, 70 वर्षदेखि 6 सत्तामा। विम्बल्डन टेनिसमा संघर्षपूर्ण जितसहित एन्डी मुरे तेस्रो चरणमा।
युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबानी अहिलेलाई यति नै। 11:30 बजे खबरबानी लिएर फेरि आउने नै छौँ। यसपछि संवादवाणीको पुनः प्रसारण सुन्न सक्नुहुनेछ। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।
बोली हाम्रो आवाज तपाईँको, बोली हाम्रो आवाज तपाईँको, युगवाणी।